के हो यसको पारा? साथीहरू आएपछि त खाजा बनाउनु उठ्नु नि।
त्यही त काले, उठ गएर खाजा बना। के खान्छस्? मासु चिउरा खान्छस्?
कुखुराको त खान्न नि म, खसीकै चाहिन्छ मलाई। कुखुरा खाने एलर्जी हुन्छ, बर्ड फ्लू लाग्छ।
त्यसो भए निकाल न त डो, खसीकै लिएर आउँछु अनि खालास्। मलाई त चाउचाउ भयो भने हुन्छ, खसी बोका प्रेमी हो नि म, मासु कहिले खान्न नि। अँ, कुरो बुझ यसले।
के भयो त तँलाई आज? पुरा निराश देखिन्छस् त।
लास्टै टेन्सन भइरहेछ यार, दिनभरि घरमा बस्दा बस्दै दिक्क लागिसक्यो। कति दिन बेरोजगार भएर बस्ने, त्यही भएर केही काम गर्नु पर्यो भनेर सोच्दैछु। ल हामी पनि त तँसित त्यही सल्लाह गर्ने भनेर त आएको नि, होइन त कोदे?
हो नि।
हो र? आहा, गतिलै खबर पो सुन्यो त होइन। त्यसो भए सल्लाह गरौँ न त यार, कुन बिजनेस गर्दा चाहिँ मालामाल हुन्छ त? हेर, मैले देखेको अहिलेको राम्रो बिजनेस भनेको फिल्म मेकिङ हो। कन्टेन्ट राम्रो हुनुपर्छ, लगानी पनि धेरै चाहिँदैन। 5-6 लाखमा मजाले फिल्म बनाउन सकिन्छ, बुझिस्?
फिल्म बनाउनु हो भने चाहिँ हिरो मलाई राख्नु नि। ए खतरा गरिदिन्छु म धेरै पारिश्रमिक लिन्न, 1 लाखमा साइन गरिदिन्छु।
होइन यार, फिल्मतिर नजाउँ अहिले, धेरैको देखिएको छ बिजोग, टाँसेको पोस्टरको पनि पैसा उठाएको छैन मान्छेले। फेरि हामीलाई त त्यो बारेमा आइडिया पनि त छैन नि, झ्याप्पै हाल्दा डुब्यो भने। बरु एउटा राम्रो आइडिया, रेस्टुरेन्ट खोल्नु केटा हो। कोटेश्वर चोकमा मैले राम्रो मार्केट देखेको छु केटा हो। अफिस, कलेजहरू, मेन पावर, कन्सल्टेन्सी सबै त्यहीँ छन्। बाहिरका मान्छेहरूभन्दा पनि हामीले त्यही एरियाका मान्छेहरूलाई फोकस गर्न सक्यौँ भने हाम्रो 80,000देखि 90,000 कहीँ हराउँदैन केटा हो। के छ विचार, खोल्ने हो त रेस्टुरेन्ट?
म्यानेजर मलाई राख्नुपर्छ नि। ए केटा त्यो काम गर, खतरा छु।
चुप्प लाग्न कोदे। अनि भाडा महँगो हुन्छ होला नि त फेरि, त्यस्तै 40-50 हजार हुन्छ। फेरि रेस्टुरेन्ट खोल्नलाई राम्रै पुँजी पनि त चाहियो नि, त्यो लगानी गर्ने क्षमता हामीसँग छैन। फेरि कुकहरू चाहियो, उनीहरूलाई बेग्लै महिनाको बेग्लै पैसा तिर्नुपर्छ, सेलरी भन्छ त्यसलाई। अनि फेरि डेकोरेसन, ओपनिङमै 8-9 लाख खर्च हुन्छ। फेरि सुरु दिन त पैसा तिरेर खाँदैन होला, ओपनिङ गर्नु पऱ्यो। तैँले मैले बनाएकोले हँसुँदैन, चित्त बुझ्दैन, भोलि पेट दुख्यो भने। अलिक सानो सोच यार।
मसँग पनि एउटा आइडिया छ।
के उटपाट्याङ सोचिस्?
मैले देखेको यो ठिमीदेखि रत्न पार्क जानेमा कुनै पनि ठुलो लामो खालको बस छैन, सानो सानो माइक्रो माइक्रो मात्रै छ। त्यही भएर हामीले त्यहाँ एउटा भाडामा लिएर एउटा ठुलो बस हाल्न सक्यो भने ती सानो सानो तिनवटा माइक्रोले बोक्न त हामी एकैचोटि बोकेर पुऱ्याइदिइहाल्छौँ रत्न पार्क। हामीहरूले धेरै टिप पनि गर्नु पर्दैन, सिर्फ चार टिप गऱ्यौँ भने चार टिप गऱ्यौँ भने हामीहरूलाई पुग्छ, अनि हामी मालामाल हुन्छौँ। र मेरो आइडिया कस्तो छ?
त्यो त ठिक छ, तर
ड्राइभर चाहिँ मै हो नि। ए बाजु म कस्तो दामी पुऱ्याइदिन्छु गाडी। खलासी र कन्ट्र्याक्टरमा चाहिँ तिमीहरू दुईजना को डिसाइड गर्छ गरिहाल, म ड्राइभर छोड्दिनँ।
यस्तो थर्ड क्लास काम पनि कसैले गर्छ यार? हामीहरूले गरेको कामले त यसो केटीहरू तानिनु पऱ्यो, यसो आफ्नो जिन्दगी पनि त बनाउनु पऱ्यो नि। अब के ढोकामा उभिएर त्यही केटीलाई चाहिँ यता आफूभन्दा यत्रै हुन्छ, ए दिदी रत्न पार्क जाने तपाईँ, रत्न पार्क, रत्न पार्क कोटेश्वर भन्ने त हो। यसको कुरा पनि ठिकै हो। ल मेरो फिल्मको कन्सेप्ट चाहिँ मैले हटाइदिएँ, बरु केटा हो एउटा सर्ट मुभी बनाऊँ, युट्युबमा आफ्नै नामको च्यानल खोलौँ, एउटा मात्रै भिडियो भाइरल भइदियो भने हामी रातारात सेलिब्रेटी। ह्या त मिडिया लाइनको कुरै नगर, मसँग रिस उठ्छ, तातो छ र कन्सरी उचालिने गरी हान्छु। अनि बरु रेस्टुरेन्ट खोल्न नसक्यो भने एउटा सानोतिनो क्याफे त खोल्न सकिन्छ नि यार। होइन रेस्टुरेन्ट होस् या क्याफे एउटै कुरो त हो नि, म त सक्दिनँ नि थाम्न।
त्यसो भए रेडी ले। त्यसो भए रेडी लिने त 10देखि 20 हजारसम्ममा एउटा राम्रो सेकेन्ड ह्यान्ड रेडी आइहाल्छ रेडी। अनि मोमो बेच्दा पनि भयो, तेरो फिल्म त रेस्टुरेन्ट मोमो त्यही ठेलामा बेच रेडीमा।
यो बिना लगानी गर्ने पेपर चाहिँ कहीँ भेटिँदैन।
एकछिन
लगानीको कुरा गर्ने बित्तिकै च्याप्यो।
ल ल, यही हो बिना लगानी करोडपति हुने व्यापार। जान त यस्तो नहालिकन खर्च गर्ने यो गरेर बसिहाल।
ले अब के हामीले यसमा माछा पालन गर्ने हो रे?
ए माछा पालन गर्ने त यसो गर्ने म सिकाइहाल्छु नि बिना लगानी। दाइ म 5 दिन भइसक्यो केही खानु नपाएको, मलाई दिन्न भन्नु। अनि पछि मलाई दिनु दाइ
ए
भन्नु।